नेपाल चीन व्यापारका लागि महत्त्वपूर्ण मानिने उत्तरी नाका रसुवागढी छिट्टै सञ्चालनमा आउने भएको छ। गत असार 24 गते चीनतर्फबाट आएको बाढीले मितेरी पुल बगाएपछि यो नाका 5 महिनादेखि बन्द अवस्थामा छ। हाल चीन सरकारले निर्माण गरिरहेको बेली ब्रिजको काम अन्तिम चरणमा पुगेसँगै नाका छिट्टै सञ्चालनमा आउने भएको हो। तर कहिलेदेखि सञ्चालनमा आउँछ ठ्याक्कै मिति भने तोकिएको छैन। चाडपर्वको मुखमा रसुवा र तातोपानी नाका लामो समय बन्द हुँदा दशैं तिहारका लागि खरिद गरिएका अर्बौं मूल्य बराबरका सामग्री तिब्बतमै रोकिँदा नेपाली व्यवसायीहरू ठूलो आर्थिक सङ्कटमा परेका थिए। यस्तै रसुवा र तातोपानीको विकल्पका रूपमा प्रयोग भएको मुस्ताङको कोरला नाका भने अब बन्द हुने भएको छ। अत्यधिक चिसो भएकाले चिनिया पक्षले डिसेम्बर 1बाटै नाका बन्द गर्ने निर्णय गरेको थियो। यद्यपि हाल बाटोमा रहेका र जाँचपासका क्रममा रहेका कन्टेनरहरू पास गराउन नाका खुला राखिएको छ। व्यवसायीका अनुसार चीनबाट थप नयाँ मालसामान लोड गर्न भने बन्द भइसकेको छ।